गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई।
सुकुम्बासी बस्ती हटाउँदै गर्दा रुवाबासी छ देशैभरिका सुकुम्बासी जनताहरूको। कतिका घर तोडिसके, भत्किसक्यो, कतिको मन भत्किसक्यो, कतिले दुःख पाए, कति रोइ कराइ छ, कतिलाई राखेको छ शिविरमा सरकारले। तर त्यहाँ प्रधानमन्त्री बुझ्न गयो कि गएन, जानुपर्छ कि पर्दैन भन्ने कुरा पनि राखेको थिएँ। यो पनि एकदमै जायज छ हजुर साथीहरू हो। अब सबै कुरा जनताको आवाज छ भने त्यहाँ हामीले साम्पाङलाई कराउन पर्ने, यो कमेन्टमा जताभावी लेख्नुभन्दा हर्क साम्पाङले भनेका कुरा प्रश्नहरू सबै यथार्थ छ, जनताको प्रश्न हो। सरकारले उत्तर दिने हो कि उत्तर दिन सक्ने हो कि नसक्ने हो, कसरी दिन्छ उत्तर, त्यो उत्तर सुन्नको लागि तपाईँ हामीले प्रयास गर्नुपर्छ, हेर्नुपर्छ, कान ठाडो पारेर बस्नुपर्छ। प्रतिपक्षले यसै आवाज उठाएका हुँदैनन् साथीहरू। देश र जनताको यही माटोको लागि, यही देशको जनताको भविष्यको लागि आवाज उठाएका छन्, उठाएका हुन्छन्। सरकारले गलत काम गर्छ भने खबरदारी गर्नको निमित्त प्रतिपक्ष भएको छ लोकतन्त्र गणतन्त्रमा। सरकारको विरोध गर्यो भनेर मात्र तपाईँ हामीले बुझेर हुन्न, त्यसरी बस्नु हुन्न। सरकारले जे गरे पनि ठिक छ, ठिक छ, ठिक छ भनेर पुलपुलाइरहने हो भने, मत्याइराख्ने हो भने पुराना दललाई किन तपाईँहरूले गाली गर्नुभयो त? जे गरे पनि ठिकै थियो त। त्यसो भए अहिले बुझ्न खोज्नु भएन भने भोलिको दिनमा फेरि राम्रो भएन भने तपाईँहरूले कसलाई कराउन जानुहुन्छ, कसलाई कराउन जानुहुन्छ, कसलाई भन्न जानुहुन्छ? त्यसैले यही बेला हो खबरदारी गर्ने, चेतावनी दिने, बुझाउन खोज्ने हो। यी प्रश्नहरूलाई मनन गरेर राज्यले, सरकारले उत्तर त दिन पर्यो नि, परेन जनतालाई। जनताको उठीवास लगाएको छ, घर तोडफोडदेखि भत्काइदिएको छ। के गर्छन्, कसो गर्छन्, कहाँ बस्छन्, के खान्छन्, लाल पूर्जा दिने हो कि नदिने हो, अथवा के छ उनीहरूको, छ कि छैन, यताउति समस्या छ कि छैन, ती सबै समस्याहरू मरे बाँचे यताउति ती तोड समस्याहरू समाधान गर्नको लागि प्रधानमन्त्री हेर्न गए कि गएनन् भन्ने प्रश्न पनि एकदमै मलाई चाहिँ मन पर्यो साथीहरू। मलाई मन पर्नु भनेको करोडौँ नेपाली जनतालाई मन पर्नु हो। अब हामीले गएर सोध्नको लागि हामी चुनावमा लडेर सांसद भइसकेका छैनौँ। हर्क साम्पाङले सोधे, त्यही भएर हर्क साम्पाङको ती प्रश्नलाई म चाहिँ एकदमै जायज मान्छु। गाली गर्नुपर्ने कुरा पनि केही देखिन्न। त्यसैले तपाईँ हामीले गाली होइन, उहाँलाई माया, साथ, सपोर्ट, हौसला जरुरत छ। जनता सबैले हौसला, साथ, सपोर्ट दिए भने कसैले गलत काम गर्न खोज्यो भने खबरदारी गर्ने, खबरदारीले नि पुगेन भने भोलि आन्दोलन हुन्छ, देशैभरि सरकार हस्किन्छ। नराम्रो काम गर्नको लागि अघि तम्सिँदैन। र यो प्रश्नहरू पनि ठिक छ। अनेक प्रश्नहरू सोधिएको थियो साम्पाङबाट। लागु पदार्थका कुराहरू पनि थियो, खुलेआम लागु पदार्थ भित्रिने यताउतिदेखि लिएर सबै कुरो थियो। कति कुराहरूमा सभामुखले माइक काटिदिएका छन्, माइक काट्नु पर्ने पनि जरुरत थिएन। अब किन यस्ता कुरामा माइक काट्छन् भन्ने कुरा अब हामीले सभामुखलाई नै सोध्नुपर्छ। त्यसैले नजिकका साथीभाइहरूले सभामुखलाई नै भेटाउनु भयो भने सोध्नु होला पत्रकार साथीहरूले, किन माइक काटिन्छ, किन आवाज काटिन्छ, आवाज किन रोकिन्छ, जनतालाई सुन्न किन दिइँदैन, संसद बैठकको आवाज जनताले सुन्नुपर्छ सबैजनाले। ती आवाजहरू रोक्नको लागि किन छस्स छस्स त्यो आवाज साउन्ड काटिन्छ, त्यसको उत्तर पनि अब खोज्नुपर्छ, सबैले खोजिराखेका पनि छन्। अब उत्तर भेटेको दिन हामी पनि सुनाउँला। तर म के भन्न चाहन्छु भने साथीहरू, हर्क साम्पाङले यति बेला देश र जनताकै पक्षमा बोलिरहेका छन्। भोलिको दिनमा के गर्छन्, कसो गर्छन् हेर्दै जाउँला। 100मा 100% हामीले विश्वास नगर्ने, अहिले 99% विश्वास गरौँ, 99% नै तपाईँ हाम्रै लागि उहाँले प्रश्न सोधेका छन्, आवाज उठाएका छन्। त्यसैले हामी सबैजनाले उहाँको प्रश्नलाई, उहाँको कुरालाई, उहाँको विचारलाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, हौसला दिनुपर्छ, ताकि तपाईँ हाम्रै भविष्य बन्ने त हो। साम्पाङको भविष्य त बनिसक्यो, जति नबन्नु थियो पहिला त्यो मेयर हुनुभन्दा अगाडि नै सङ्घर्ष गरे 8-10 वर्ष साथीहरू। सङ्घर्ष गर्दा गर्दा उनी मेयर पनि बने, मेयर पछि अहिले सांसद बने। आज दशौं लाख जनताले उहाँलाई माया गरेछन्, साथ सपोर्ट दिइरहेछन्, श्रम संस्कृति माटोमा पछि लागेको लागेछन्। अब उनलाई के समस्या छ र? बिहान बेलुका भात खानलाई कति पैसा लाग्छ र, कति कति के लाग्छ र? मरी मेटेर खाए वर्षमा साम्पाङलाई 6 बोरा चामल लाग्ला, घर परिवारमा गरेर 50 बोरा लाग्ला। ल कति परिवार छ मलाई थाहा छैन माननीय सांसद हर्क साम्पाङको है। तर जनताकै लागि अब आफ्नो लागि उनले सङ्घर्ष गरे, आफ्नो सङ्घर्षमा समय कति वर्ष खेर फाले, अब तैपनि नेपालको माटोको लागि, नेपाली जनताको भविष्यको लागि एउटा पार्टी श्रम संस्कृति पार्टी खोलेर अब धरान मात्र होइन देशैभरि श्रमका सेनाहरू बनाएर, कार्यकर्ताहरू बनाएर अब श्रमको लहर फैलाउँछु, विकासको लहर फैलाउँछु भन्ने मान्छेका कुराहरू हामीले बुझ्नुपर्छ। सरकार विरुद्ध लागिरह्यो लागिरह्यो भनेर अनेकौँ गाली गर्नु त्यो बेकार हो। सरकारले के गर्दैछ भनेर होसियार त हुन परेन भने हामी सबैजना परेन, होसियार बन्नुपर्छ। गलत गर्दैछ भने खबरदारी गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ नि ऋणका कुरा फिल्ममा देख्नु भएको छैन? एउटा साहुले ऋण दिन्छ, ऋण तिर्न नसके यसो गुन्डाहरूले आँ काटेर तेरो छोरी भयो भने दे, एक रात दे अथवा मलाई दे, बे गरेर लान्छु, यताउति यस्ता यस्ता कुराहरू सुन्नु भएको छैन? ऋणका समस्याहरू कति मरेका छन्। ऋणले त छटपट्टि बनाउँछ नि। भोलिको दिनमा ऋणै ऋण ऋणै ऋण बढ्यो भने तिर्ने बाटो चाहिँ के त? तिर्ने बाटोमा त आवाज उठाउनु पर्यो अथवा तिर्न सक्ने गरी कमाउनु त पर्यो नि त। हामीले 50 लाख ऋण लिएर 50 लाख हामीले यत्तिकै फोकट्टा खर्च गऱ्यौँ भने भोलिको दिनमा तिर्ने बेला के अनि मर्ने, फाँसी लगाउने? चेक दिएका छौँ कसैलाई भने, कागज गरेका छौँ भने अड्डा अदालतले पुलिसले त समातेर लरत हुन्छ हामीलाई भने हामीले कसैको ऋण लिएर खाँदै गर्दा नेपाली जनताहरूले सचेत बन्नुपर्छै पर्दैन? ए ठिक छ यसो छ भन्ने, त्यो पैसा लिगेको पैसा कहाँ युज हुन्छ भनेर हेर्नुपर्छ, के को लागि लिगे भनेर हामीले बुझ्नुपर्छ। जनताको अधिकार हो साथीहरू, जनताको अधिकार हो। राज्यले पैसा लिगेर सेना प्रहरीलाई मात्र तलब खुवाएर, अलिअलि कर उठाएर, सेना प्रहरीलाई तलब खुवाएर, सरकारी कर्मचारीले तलब खाएर मात्र देश बन्छ, त्यसकै लागि मात्र ऋण हो के हो? हामी पनि प्रश्न उठाउँछौँ, आफ्नो ठाउँबाट प्रश्न उठाउनुपर्छ। त्यसैले पैसा के को लागि उठ्यो, के को लागि उठ्यो, त्यो पैसाले के गर्ने भन्ने कुरा एकदमै हामीले बुझ्न जरुरत छ। हो, यस्ता यस्ता कुराहरू हर्क साम्पाङले उठाएकोमा धेरै धेरै धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि मैले राखेका यी कुराहरू जनचेतना हो, एउटा शिक्षा हो। कस्तो लाग्यो, के लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म रूपक पाण्डे बाँसुरी अहिलेको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।